यो नम्बर बाहेक चाहिँ कहिले पनि जिन्दगीमा पनि अर्डर नटिप्नु होला है। 9827078809।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू एगेन हैन, फेरि पनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मन्दु डेली भ्लग च्यानलमा। अनि तपाईहरुले आजको थम्बनेल टाइटल थाहा पाइसक्नुभयो। ओ my God साथीहरू, स्क्याम, बिग स्क्याम हैन, एकदमै ठुलो स्क्याम भएको छ। मैले भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ माया गुरुङको सानो क्लिप राख्नुको कारण साथीहरू हैन, भ्युज जानको लागि होइन, यो नसोच्नु कि यसले भ्युजको लागि यस्तो गरी भनेर, यो चाहिँ एउटा जानकारीमूलक भिडियो हो साथीहरू होइन। माया गुरुङको बुढाको अचारमा चाहिँ स्क्याम भएको छ। 1000, 2000, 5000, 10,000, 20,000 मात्र होइन साथीहरू, पुरापुरी 6,75,000को स्क्याम भएको छ माया गुरुङको अचारको नामबाट होइन। तपाईँहरू सम्पूर्णलाई थाहा पाउनु भयो कि भएन होइन। अनि मैले यस अगाडि नै उहाँको भिडियो थोरै राख्नु कारण चाहिँ साथीहरू त्यहाँनिर मोबाइल नम्बर छ के, किन मोबाइल नम्बर राखिएको छ भन्दाखेरि यदि तपाईँहरूले उहाँ माध्यमबाट अचार माग्नुभयो भने चाहिँ त्यो नम्बरमा मात्र वाट्सएप छ अरे होइन। अनि वाट्सएपमा पनि उहाँले चाहिँ आफैले बोलेर मात्र अर्डर लिनुहुन्छ अरे कि, अनि त्यही भएको भएर त्यो नम्बर चाहिँ मैले जानकारीको लागि अगाडि मैले राखिदिएको हुँ होइन। यति धेरै बिग स्क्याम, यति धेरै बिग स्क्याम साथीहरू, म त तीन छक्का परेँ होइन। मैले सोचेको पनि थिइनँ यति ठुलो पनि स्क्याम हुन्छ नेपालमा, मान्छेले गर्न सक्छ भनेर मैले सोचेको पनि थिइनँ। तर जब हिजो उहाँको भिडियो आयो होइन, I'm totally sucked, म एकदमै धेरै सक्ड पनि भएँ। सम्पूर्ण नेपाली नै सक्ड हुनुभएको छ क्या, जो जो पनि भ्युवर्स हुनुहुन्छ सबैजना सक्ड नै हुनुभएको छ क्या साथीहरू। राम राम राम, त्यत्रो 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 1000 2000 र 6,75,000 पैसा चाहिँ स्क्याम भएको रहेछ। र कसरी के भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ, म उहाँको भिडियो राख्ने छु होइन, तपाईँहरूले त्यहाँनिर देख्न पनि सक्नुहुन्छ उहाँले के के भन्नुभएको छ भन्ने कुरो।
भर्खर थाना गएर आएको साथीहरू होइन, हाम्रो बुढाको अचारको चाहिँ हाम्रो फेक होइन, फेक आइडी बनाएर, इन्स्टामा फेक आइडी बनाएर मैले राखिदिएको छु हजुरहरूलाई।
अब राम्रो गरेर सुन्नु होला ल उहाँले के के भन्नुभएको छ भन्ने कुरो। यति धेरै स्क्याम, ओ my God. म चाहिँ साइडमा यसरी बस्दिनु पर्यो, अलिकति सजिलो पनि हुन्छ होइन।
हाम्रो बुढाको अचार फेक आइडी बनाएर अनि त्यहाँपछि नि वाट्सएप नम्बरहरू सबै फेक बनाएर, टिकटक फेक बनाएर हाम्रो बुढाको अचारको
अनि
नाम बेइज्जत गरेर फेक आइडी बनाएर यति धेरै पैसा लुटेको रहेछ, यति धेरै पैसा लुटेको रहेछ साथीहरू, यति धेरै।
स्क्याम गर्न पनि कत्रो आँट, कत्रो हिम्मत, कत्रो आँट, कत्रो हिम्मत,
मसँग यहाँ आएको मध्ये जम्मा 6,75,000 है, 6,75,000को स्क्याम भएको रहेछ। क्युआर चाहिँ चारवटा पाँचवटा क्युआर उसले होइन, त्यसले भनौँ न होइन, यो चाहिँ अब सबै नम्बरहरू देखिन्छ भनेर म राखिदिन्छु, राखिदिएको हुन्छु ल साथीहरू, म सबै राखिदिन्छु ल। यो क्युआरहरू चाहिँ सबै पाँचवटा क्युआर चलाउँदो रहेछ त्यो चोरले है।
यति धेरै स्क्याम। अनि साथीहरू होइन, मैले तपाईँहरूलाई भनी पनि राखेको छु बारम्बार होइन, म भन्छु पनि, स्क्यामबाट जोगिनु पनि होला होइन। नेपालमा गरी खानेलाई चाहिँ छैन यहाँनिर, यहाँ गरी खानु दिँदैनन्। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, माया गुरुङको अचारको विषयमा मात्र होइन, यदि तपाईँ कुनै पनि बिजनेस गर्नु, तपाईँलाई त खुट्टा तान्ने मान्छे त कतिको तपाईँको घरभित्रकै मान्छे हुन्छन् क्या, आफ्नो आफन्त नै हुन्छन्, तपाईँलाई लडाउने गिराउने हुन्छन्, बाहिरको त बाहिरको भइहाले होइन, आफ्नो आफन्तले हुन्छन् तपाईँलाई उठ्न नदिने, गिराउने, लडाउने के। त्यही भएर साथीहरू होइन, अलिकति गर्छु भनेको मान्छेलाई चाहिँ गर्न दिनुपर्छ होइन। मैले पहिला पनि भन्थेँ, पैसाको मात्र सहयोग हुँदैन, साथ सपोर्ट हिम्मत दिनु पनि एउटा ठुलो सहयोग हो, पोजिटिभ कुरा बोलिदिनु पनि एउटा ठुलो सहयोग हो होइन। अनि माया गुरुङको अचारमा यत्रो ठुलो स्क्याम भएको रहेछ। अनि उहाँको चाहिँ स्क्याम हुने माध्यम चाहिँ टिकटक रहेछ। टिकटकबाट चाहिँ त्यो मान्छेले चाहिँ फेक आइडी बनाएर चाहिँ है, फेक आइडी बनाएर चाहिँ अनि त्यसपछि मान्छेसँग अर्डर लिने अनि पैसा लिने अनि गायब हुने त्यस्तो गरेको रहेछ। अब उहाँले चाहिँ कानुनी रूपमा चाहिँ जान्छु पनि भन्नुभएको छ होइन, म कानुनको सहयोग लिन्छु पनि भन्नुभएको छ। अनि उहाँलाई चाहिँ हिजो चाहिँ हो कि अस्तिको दिन चाहिँ बोलाएछ, पुलिस चौकीमा बोलाएछ। अनि सम्पूर्ण कुरा उहाँले त सबै कुरा भन्नुभयो नि त। फेरि उहाँको अचार चाहिँ साथीहरू होइन दर्ता छ के, यत्तिकै खोलेको होइन, यत्तिकै घरमा एक्सपेरिमेन्ट गर्ने अनि चाख्ने अनि बेच्ने त्यो होइन, उहाँको चाहिँ प्रालीमा दर्ता नै छ, उहाँले स्वयंले भन्नुभएको छ, सुन्नु होला।
हामीले यत्रो दर्ता गरेर चलाउनु, हाम्रो आफ्नो नेपालमा केही बिजनेस गरेर खान्छु भन्दाखेरि सबै सरकार सबै कानुनको सबै गरेर हामीले कानुनदेखि माथि केही पनि जान सकिँदैन पनि। कानुनले जति हाम्रो सिस्टम छ त्यो सिस्टमलाई सबै मैले एक्सेप्ट गरेर मैले व्यवसाय चलाएको मान्छे हो।
मलाई त यो न्युज, यो खबर सुनेर यस्तो ठुलो झड्का लाग्यो साथीहरू, कुरै नगर्नु, यस्तो साह्रो झड्का लाग्यो नि म त तिन छक्क परेँ। मान्छेहरू यतिसम्म गिर्दा रहेछन्, यतिसम्म हुँदा रहेछन् भनेर होइन, यस्तोसम्म गर्दा रहेछन् भन्ने कुरो मलाई यो मैले सोचेकै थिइनँ क्या। अनि उहाँको अचारको विरोधमा चाहिँ मान्छेहरूले विभिन्न उयसमा बोल्नु भएको थियो नि त, मिठो छैन यहाँ त्यहाँ यताउता, खेदो पनि कति खनेको साँच्चै भन्नु त उहाँले पनि स्वयंले पनि भन्नुभएको छ होइन। मलाई पर्सनली पनि फिल हुन्छ क्या, त्यो बुढाको अचार चलेको भएर हो कि होइन, अब एकदमै धेरै चलेको छ नि त, सबैलाई मिठो लाग्छ, स्वयं मलाई पनि मिठो लाग्यो, तपाईँहरूलाई पनि मिठो लाग्छ। अनि एउटा चलेको ब्रान्ड मान्नुपर्छ क्या, अहिले नेपालको चाहिँ चलेको ब्रान्ड हो क्या यो बुढाको अचार चाहिँ। अनि यो मिठो भएर पनि अब राम्रो भएर पनि मान्छेहरूले त यत्तिकै विरोध गरेको हो कि माथि उठ्छन् भनेर, अथवा साँच्चीकै नराम्रो छ उहाँहरूलाई नराम्रो लाग्यो त्यस्तो गर्नुभएको थाहा भएन। तर पर्सनली मलाई चाहिँ एकदमै धेरै मिठो लागेको अचार हो यो होइन। विरोध पनि यति धेरै गराएको कि यो बुढाको अचारलाई त कुरै नगर्नु होइन, यति धेरै उहाँहरूले झेलिरहनु परेको छ विगतका समयहरूमा होइन। कहिले कहिले पुलिस चौकी, अब अहिलेको केस भनेको फेरि अब यस्तो यो काण्ड निस्क्यो, फेरि अब स्क्याम, यति ठुलो स्क्याम होइन। यो गर्नुको रिजन भनेको मेन कुरा मलाई चाहिँ के लाग्यो भन्दाखेरि पर्सनली मैले दिमागले सोच्दाखेरि एउटा त पैसै हो साथीहरू, दोस्रो कुरो बदनाम गर्नलाई हो जस्तो पनि लाग्यो होइन। बुढाको अचारले यति ठुलो स्क्याम गरेको छ है भनेर पनि यो गर्नु सकेको पनि हुनसक्छ। अनि फेरि यस्तो होला क्या, त्यो चोरले चाहिँ यस्तो सोचेको पनि होला क्या, अब यत्रो ठुलो मैले स्क्याम गरेको छु होइन, अब यिनीहरू चाहिँ चुप्पो लाएर बस्छन्, लाजले यो कुरा लुकाउँछन् भनेर पनि सोचेको होला। तर उहाँले चाहिँ कुरा बाहिर पनि लिएर आउनुभयो, उहाँ भित्री भित्री रूपमा कानुनी रूपमा पनि जाँदै हुनुहुन्छ होइन। तर उहाँले यो सोसल मिडियामा ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ सबैलाई जानकारी होस् होइन, मैले यस्तो गरेको होइन। जस्तो कस्तो हुन्छ भन्दाखेरि मैले कुनै सामानको पेमेन्ट गरेँ भने मैले सामान पाइनँ भने त मलाई त रिस त हुन्छ नि त, फलानु बुढाको अचारले चाहिँ मबाट पैसा लियो होइन, तर म भएको ठाउँमा सामान आएन भनेपछि त म एकजना विरोधी भयो भने मैले 10जना मान्छेलाई विरोधी बनाउँछु नि त। अनि त्यसो हुँदाखेरि बुढाको अचारलाई त घाटा भयो। त्यही भएको भएर उहाँले चाहिँ आफ्नो क्लियरिफिकेसन पनि दिनुभएको हो होइन। खास गरी मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको साथीहरू होइन, उहाँको नम्बर छन्, जतिजना मेरो भ्युवर्स हुनुहुन्छ होइन, चाहे 5जना 10जना 20जना जतिजनाले पनि हेर्नुहुन्छ होइन, मेरो भ्युवर्सहरूले पनि हेर्नुहुन्छ नि त, मेरो भ्युवर्सहरूले पनि हेर्नुहुन्छ नि त यो भिडियो। अनि त्यही भएको भएर मैले उहाँहरूको लागि पनि यो भिडियो बनाएको, भ्युजको लागि भन्दा पनि, किन भन्दाखेरि उहाँले चाहिँ आफ्नो भिडियोमा चाहिँ फुल जानकारी दिनुभएको छ कि उहाँको अडियन्स त हेर्नुहुन्छ हेर्नुहुन्छ होइन, साथमा मेरो पनि अडियन्सहरूले चाहिँ होइन उहाँको कुराहरू सुन्नुहोस् भनेर चाहिँ मैले उहाँको भिडियोको क्लिपहरू चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्लिपहरू चाहिँ सानो सानो टुक्रा गरेर राखेको छु। मेन पोइन्ट भनेको उहाँको वाट्सएप नम्बर एउटा मात्र छ अरे होइन, जुन चाहिँ मैले अगाडि नै राखेको छु होइन। अनि त्यसपछि उहाँको जुन अकाउन्टहरू छ उहाँले पनि सार्वजनिक गर्नुभएको छ होइन, मेरो यो मात्र अकाउन्ट हो, यो मात्र हो, यो मात्र नम्बर छ भनेर उहाँले सबै कुरा आफ्नो दिनुभएको छ। त्यसमा मात्र तपाईँहरूले चाहिँ अर्डर पनि लिनु होला साथीहरू। अनि उहाँले चाहिँ अर्डर लिँदाखेरि चाहिँ इन्स्टामा लिनुहुन्छ अरे क्या, इन्स्टामा लिनुहुन्छ अरे, अनि वाट्सएपमा लिनुहुन्छ अरे, टिकटकमा लिनुहुन्न अरे है। यो कुरा उहाँले पनि भन्नुभएको छ। राम्रो गरी सोचेर बुझेर अर्डर लिनु होला। अनि उहाँको एउटा रिक्वेस्ट के छ भन्दाखेरि उहाँले अर्डर लिँदाखेरि चाहिँ उहाँकै भोइस आउँछ अरे के, उहाँकै भोइस आउँछ अरे। यदि आएन उहाँको कुनै भाइले, उहाँको देवरले होइन, भाइले उठाउनु भयो भने एकपल्ट माया गुरुङ दिदीलाई फोन दिनु न, अथवा माया गुरुङ सिस्टरलाई चाहिँ फोन दिनु न, अथवा बोल्न लगाउनु न भनेर अर्डर टिप्नु भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। त्यस्तै नै गर्नु होला है साथीहरू, म त्यही नै भन्न चाहन्छु। यति ठुलो बिग स्क्याम नेपालमा गरेर खाने कुनै पनि वातावरण छैन। अलिकति उँभो लागेको मान्छेलाई खुट्टो तान्ने तल झार्ने काम मात्र भइरहेको छ। यस्तो काम चाहिँ बन्द गर्नु होला होइन, जसले पनि गर्नुभएको छ। अनि म चाहिँ चाँडोभन्दा चाँडो यो खुसखबरी सुन्न चाहन्छु कि त्यो स्क्यामवाला मान्छे चाहिँ पक्रियोस् होइन, भ्लग्समा पनि लिएर आउनु होला माया गुरुङ सिस्टर होइन। हामीले चिन्नुपर्छ होइन, स्क्यामरलाई चिन्नुपर्छ। किन भन्दाखेरि भोलि उसले एउटा गल्तीमा हामीले छुट गऱ्यौँ भने उसले अर्को गल्ती गर्छ। अहिले तपाईँलाई फसाइरहेको छ, भोलि अर्कोलाई फसाउँछ होइन। अहिले तपाईँलाई स्क्याम गरिरहेको छ, भोलि अर्कोलाई गर्छ। अब नेपालमा रोजगार गर्ने वातावरणै नहुने भयो क्या। उहाँहरूले यति धेरै स्ट्रगल गरेर सुरुबाट आउनुभएको, मैले योभन्दा अघिल्लोको भिडियोमा पनि भनेको छु होइन। यति धेरै स्ट्रगल गरेको मान्छेलाई चाहिँ हामीले साथ सपोर्ट पनि गर्नुपर्छ। अनि चाँडोभन्दा चाँडो चाहिँ त्यो स्क्यामर, त्यो चोर, चोरै भन्छ के के स्क्यामर हो भने चोर चोरलाई चाहिँ पक्रेको सुन्न पाऊँ, देख्न पाऊँ, अनि तपाईँको भ्लग्स मार्फत चाहिँ भन्न पनि चाहन्छु। जति पनि कस्टमर चाहिँ स्क्याम हुनुभएको छ, त्यो स्क्याम चाहिँ उहाँले गर्नुभएको होइन, उहाँले फुल भिडियो राख्नुभएको छ। माया गुरुङ युट्युब च्यानलमा गएर फुल भिडियो हिजो राख्नुभएको छ, हेर्नु पनि होला होइन। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट मार्फत उहाँको भिडियोमा गएर पनि राख्न सक्नुहुनेछ। नेक्स्ट भिडियोसम्मको लागि stay tune, like, share, subscribe पनि गर्न नबिर्सनु साथीहरू। Bye bye, take care.
अनि मलाई चाहिँ सक्दो यो नम्बरमा चाहिँ हजुरहरूले मलाई वाट्सएपमा हजुरहरूको कति स्क्याम भएको छ सबै मलाई पठाउनु होला, किनभने तपाईँहरूको सपोर्टले पनि अझ छिट्टो मैले भेट्न सक्छु चोरलाई। र यो आइडीले चाहिँ यति धेरै मान्छेको पैसा लुटेको रहेछ, यति धेरै लुटेको रहेछ। मैले यो सबै पब्लिक गरेको छुइनँ, किनभने गर्ने दिन आउँछ पनि है। चोरलाई पक्रेको दिन त्यो मान्छेलाई मैले घिसारेर म ब्लकमै हालिदिन्छु।